र अहिलेसम्म चाहिँ हाम्रो 90 लाखभन्दा पनि माथि गइसकेको छ। यति उच्चमा चाहिँ पहिलोचोटि नै हो सर। यो गाउँपालिकाबाट चाहिँ हामीलाई 5 लाख रुपियाँ अनुदान। कृषि सँगसँगै हामीले चाहिँ के गर्नुपर्ने रहेछ भनेदेखि एउटा व्यापार व्यवसायतिर चाहिँ लाग्यो भने हामीलाई आर्थिकले पनि केही सहयोग हुन्छ र आफ्नो बालबच्चाहरूलाई राम्रो शिक्षा दीक्षा दिनु सक्छ। बुझेर मात्रै गऱ्यो भने हामीलाई फाइदा, जस्तै पनि लगानी गर्दाखेरि जुनै चिजमा पनि बुझेर लगानी गऱ्यो भने केही फाइदा हुने रहेछ भन्ने। समुद्र सतहदेखि 2400 मिटर हाइटमा चाहिँ यहाँ ट्राउट माछा हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले अनुसन्धानको लागि मात्रै 5000 भुरा लिएर हालेको, त्यसले चाहिँ सक्षम भयो, एकदम राम्रो भएर आयो। र यसपालि चाहिँ त्यसलाई बढाएर हामीले चाहिँ यसपालि 50,000 माछा भुरा राखेका छौँ सर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको वडा नम्बर 6 माने गैरो भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा चाहिँ एउटा ट्राउट सँगसँगै पाहा पालन, कालिज र लोकल कुखुरा पालन गरिँदै आइएको एउटा फार्ममा यति बेला म आइपुगेको छु। यो फार्म चाहिँ 5जना सञ्चालकले चलाइरहनु भएको रहेछ। 5जना मध्ये मसँग यति बेला सार्कीमान तामाङ हुनुहुन्छ। उहाँले चाहिँ यो फार्मको बारेमा आज हामीलाई जानकारी गराउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
सर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सर, आरामै छु।
सुरुमा चाहिँ यो फार्मको परिचयबाट जाउँ। फार्मको नाम भनिदिनुहोस्, कहिले स्थापना भयो, कसरी सुरु भयो, होइन, यहाँबाट जाउँ।
हजुर सर। हजुर सर, हाम्रो यो फार्म चाहिँ सर, यो फार्मको नाम चाहिँ लाङटाङ याङ्री लुङपा कृषि पशुपन्छी अनुसन्धान केन्द्र सर होइन। यो फार्मलाई चाहिँ हामीले विगत जेठको महिनादेखि सुरु गरिएको हो र हामीले आएर चाहिँ असाढको 15 सम्ममा चाहिँ हामीले केही संरचनाहरू तयार पारेर चाहिँ हामीले माछा, ट्राउट माछाको भुरो चाहिँ असाढको 26 गते लिएर यही ट्याङ्कीमा राखेर चाहिँ हामीले राख्न सफल भयौँ। र कालिज र लोकल कुखुराको लागि पनि हामीले सँगसँगै त्यहाँ तपाईँको ग्याबिन तार, नेट जाली सबै लिएर चाहिँ हामीले त्यो असाढको 26-27 सम्ममा चाहिँ लिएर हामीले चल्ला लिएर पनि हुर्कायौँ सर त्यतिखेर। तर सङ्घर्ष चाहिँ सङ्घर्ष भयो, किन भनेदेखि बर्खाको टाइम पनि भएको थियो, बाटो चाहिँ अलिकति अफरोड र यहाँ लेकको बाटो अलिकति कालो माटो, अलिकति पानी पऱ्यो, त्यो गाडीहरू स्लिप खाएर चाहिँ आउनु नसक्ने, गाडी फस्ने गरेर चाहिँ हामीलाई धेरै सङ्घर्ष गर्नु पऱ्यो गएको वर्षमा चाहिँ।
अहिले तपाईँहरूले ठ्याक्कै के के काम गरिरहनु भएको छ, यो फार्ममा के के पालिरहनु भएको छ? अघि मैले जानकारी त गराइसकेँ होइन, यसलाई अझै विस्तृतमा बताइदिनु होला।
हजुर सर। हजुर,
अनि यहाँ के के गर्ने तयारी हो त?
अहिले हाम्रो यसमा चाहिँ तपाईँको ट्राउट माछा छ, किनभने हामीले तयारी भइसकेको छ र हाम्रो ग्राहकहरूलाई बजार सेल्स गर्नलाई पनि तयारी माछा पनि छ र अर्को वर्षको लागि हामीले भुरा पनि लिएर हालिसक्यौँ र सँगसँगै हामीले पा पनि छौँ र पा चाहिँ हामीले 200वटा पा हालेको। अहिले ठाउँको कारणले गर्दा अझ हामी यसलाई चाहिँ पाको ठाउँलाई चाहिँ ट्याङ्कीलाई चाहिँ अलिकति बढाएर अझ बढाउने कोसिसमा छौँ सर। र अनि कालिज पनि हामीले लिएर ग्राहकहरूलाई पनि हाम्रो ग्राहकहरूलाई बजारसम्म हामीले पुर्याइदिएका छौँ, पुर्याउनु सकेका छ। र अनि लोकल कुखुरा र गिरिराज कुखुरा पनि, लोकल कुखुरा सँगसँगै गिरिराज कुखुरा पनि पालिरहेको छौँ सर।
सङ्ख्यात्मक हिसाबले चाहिँ कति कति पाल्नु भएको छ?
अहिले सङ्ख्यात्मक हिसाबले चाहिँ तपाईँको ट्राउट माछा चाहिँ गएको वर्ष चाहिँ यहाँ चाहिँ एकदम समुद्र सतहदेखि 2400 मिटर हाइटमा चाहिँ यहाँ ट्राउट माछा हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले अनुसन्धानको लागि मात्रै 5000 भुरा लिएर हालेको, त्यसले चाहिँ सक्षम भयो, एकदम राम्रो भएर आयो। र यसपालि चाहिँ त्यसलाई बढाएर हामीले चाहिँ यसपालि 50,000 माछा भुरा राखेका छौँ सर यो वर्षको लागि। र अनि भन्नुपर्दाखेरि कालिज गएको वर्ष हामीले 600वटा कालिज फार्ममा राख्न सफल भयो र त्यसलाई हुर्कायौँ पनि र त्यसलाई बजार पनि राम्रै पायो। र यो वर्ष पनि कालिजलाई बढाएर हामी 700-800 कालिज राख्ने योजना भइरहेछ। हामी कालिजको चल्लाहरू पनि लिएर राख्छौँ। र अर्को तपाईँको लोकल कुखुरा 600 राखेको गएको वर्ष र यसपालि अनि त्यही 600-700को हाराहारीमा चाहिँ हामी लोकल कुखुरा र गिरिराज मिलाएर हामी त्यति राख्ने प्लानमा छौँ।
कुखुरा र कालिज चाहिँ अब आउने जाने होइन, सकिने त्यो भइरहन्छ।
हजुर, आउने जाने भइरहन्छ। हजुर,
जम्मा कति लगानी गर्नुभयो अहिलेसम्म यो फार्मको लागि? 5 जना हुनुहुन्छ तपाईँहरू।
अहिलेसम्म भन्नु हजुर, अहिलेसम्म भन्दाखेरि तपाईँको हाम्रो चाहिँ अहिलेसम्म चाहिँ हामीले ठ्याक्कै भन्नुपर्दा अझै निर्माण अवस्थामै छ, अझ पुरा भएको छैन। र अहिलेसम्म चाहिँ हाम्रो 90 लाखभन्दा पनि माथि गइसकेको छ यो ठाउँलाई यो यतिसम्म पुर्याउनुको लागि। र अझ हामी यसलाई चाहिँ के बनाउँदैछौँ भने अब हामी यो वर्ष भुरा उत्पादनको लागि हामी एउटा ट्राउट माछाको लागि ह्याचरी बनाउँदैछौँ। यो हामी यही वर्ष तयार पार्छौँ। र अर्को भनेको अन्त हाम्रो पर्यटनहरूलाई चाहिँ यहाँ घुम्न आउने पर्यटनहरूलाई उहाँहरूलाई आरामसँग बस्ने र खाने ठाउँको लागि पनि हामी रिसोर्ट भन्दैछौँ र यो वर्षदेखि हामी रिसोर्ट सुरु गर्छौँ र यसलाई पनि बनाउँछौँ भन्ने चाहिँ हाम्रो।
समुद्री सतहदेखि यो 2400 मिटरको हाइटमा चाहिँ यो ट्राउट पालिएको अथवा पाहा पालिएको चाहिँ एकदमै रेयरै भेटिन्छ होइन, कमै छ नेपालमा।
हजुर हजुर
उचाइका हिसाबले तपाईँहरू एकदमै पहिलो दोस्रोमै हो त्यसो भए ट्राउटका हिसाबले चाहिँ।
हजुर, पहिलो दोस्रो फर्स्ट, पहिलो दोस्रोमै पर्छ सर, पहिलो दोस्रो एक ठाउँ मैले यता रसुवानिर कि कतानिर पनि एकदम हाइट पनि देखाएको थिएँ।
पाहाको हिसाबले त यो पहिलो नै हो,
हजुर, पुगाएको हिसाबमा पहिलो नै हो सर।
यति उच्च ठाउँमा पाहा पालिएको पहिलो हो, यो पहिलो होला।
हजुर हजुर, यो यति उचाइमा चाहिँ पहिलोचोटि नै हो सर, यो हाम्रो चाहिँ पहिलोचोटि नै हुनुपर्छ। किनभने अहिलेसम्म यति हाइटमा चाहिँ हामीले सुनेको पनि छैनौँ पाहा पालेको र ट्राउट माछा चाहिँ त्यही पहिलो दोस्रोमै पर्नु जान्छ हाम्रो नेपालमै।
अनि यो ठाउँलाई रोज्नुको कारण चाहिँ के त? किन रोज्नुभयो? यो जङ्गलको छेउमा पनि छ, यता फेरि यो चाहिँ निकुञ्ज पनि नजिकै होइन, यता ग्रेट टेल पनि नजिकै देखिन्छ।
यो ठाउँलाई रोज्नुको कारण हजुर हजुर, यसलाई चाहिँ किन भनेदेखि यो ठाउँलाई रोज्नु चाहिँ हामीले यो ठाउँ भविष्य, यो ठाउँमा भविष्य छ। किन भनेदेखि यो ठाउँ चाहिँ कस्तो भयो भने यो पर्यटकीय क्षेत्र पनि हो र राष्ट्रिय निकुञ्जको क्षेत्रमा पनि एरियामा आसपास पनि पर्ने र अर्को कुरा यो खास भन्नुपर्दा यो ग्रेटेलले गर्दाखेरि पर्यटन क्षेत्र पनि हो र यो ठाउँमा हामीलाई कुनै चिजको पनि जोखिम छैन। हामीले तल पहिला मैले यो मेलम्ची खोलाको किउल बगरमा पनि मैले त्यहाँ ट्राउट फार्म 72 सालमा 2072 सालमा त्यहाँ स्थापना गरेकै हो र त्यहाँ चाहिँ बाढीले 72 सालको भुइँचोले लाथालिङ्ग बनाइदियो र अहिले त्यहाँनिर व्यवसाय गर्नको कुनै पनि तपाईँको भविष्य छैन। यहाँ भए चाहिँ तपाईँको बर्खामा हामीलाई बाढी आउँदाखेरि त्यति जोखिम छैन र चिसो पानीमा हुर्काएको तपाईँको ट्राउट माछा चाहिँ एकदम स्वादिलो पनि हुने, स्वाद नै भिन्नता पाएको हुनाले चाहिँ हामी चाहिँ यो ठाउँलाई रोजेको छ।
पानीको स्रोत त तपाईँहरूको एकदमै सफा ठाउँबाट आएको छ।
हजुर, सफा। हजुर,
योभन्दा माथि चाहिँ बस्ती छ कि छैन?
छैन, योभन्दा माथि बस्ती कुनै पनि बस्ती छैन।
बस्ती नभएको ठाउँबाट पानीको स्रोत आएको छ फार्ममा होइन?
हजुर, स्रोत आएको छ। हजुर हजुर, पानी पनि त्यही पानी।
पाहामा पनि त्यही पानी युज भएको छ, ट्राउटमा पनि त्यही युज भएको छ।
हजुर, अनि कालिजलाई पनि यो ठाउँ किन के छ भनेदेखि तपाईँको यो ठाउँ चाहिँ एकदम सफा, एकदम वातावरण राम्रो, चिसो ठाउँमा हुर्काएको कालिजलाई पनि त्यति रोग नलाग्ने रहेछ सर। र ट्राउट माछालाई पनि यो ठाउँको पानी सफा भएको हुनाले कहिले पनि धमिलो आउँदैन, पानी तातिनु पाउँदैन, कहिले पनि टेम्परेचर तपाईँको तातिनु पाउँदैन यसले। त्यो भएपछि माछालाई पनि ट्राउटमा पनि त्यति रोग लागेको चाहिँ अहिलेसम्म भेटेको छैन यहाँ।
अब यो वातावरणीय हिसाबले त अत्यन्तै मनमोहक ठाउँमा छ होइन, यहाँबाट धेरै क्षेत्रहरू देखिन्छ यो डाँडाबाट हेर्ने हो भने।
हजुर हजुर सर,
अब ग्रेट टेलसँग गाँसिएको भएर पर्यटकहरू आउनु होला र व्यापार व्यवसाय राम्रो चल्छ होला भन्ने तपाईँहरूको एक किसिमको कल्पना अथवा त्यो सपना त्यो देखेर तपाईँहरूले गर्नुभएको छ।
हजुर हजुर।
तथापि अन्य बजारका दृष्टिकोणले चाहिँ यो ठाउँ कतिको बेस्ट हो त?
बजारको हिसाबले पनि यो तपाईँको बेस्ट नै छ, राम्रै छ भन्नुभयो पऱ्यो। किनभने यहाँबाट तपाईँको यो अलिक पर पर्छ कुटुमसाङ भन्ने, कुटुमसाङमा चाहिँ सिमाना छ कि सर, नुवाकोट र सिन्धुपाल्चोक जिल्ला अरू जिल्लाले पनि छोएको ठाउँ हो यहाँ चाहिँ। अब यहीँबाट चाहिँ तपाईँको गोसाइकुण्ड जाने बाटो पनि मार्ग पनि यहीँबाट पनि नजिक पर्छ। एक दिनमा हामी यहाँबाट हामी हिँडेरै पैदल 4-5 घन्टामा हामी गोसाइकुण्ड पुग्छौँ यहाँबाट। त्यही भएर अनि यो ठाउँलाई चाहिँ अब गाउँ पनि ठुलै हो र त्यही भएर बजार पनि राम्रै छ, बेस्ट ठाउँ नै, बेस्ट बजार नै। अब गाउँ ठुलो तर अरू जिल्लाले पनि छोएको छ, त्यही भएर।
अब बाह्य पर्यटकहरू, आन्तरिक पर्यटकहरू यही ठाउँमा आएर ट्राउट खानुहुन्छ होला भन्ने एउटा त्यो कल्पना गरियो, त्यो आशा गरियो।
हजुर,
तथापि उहाँहरू यतासम्म आउन सक्नु भएन भने यहाँबाट अन्य बजारमा पुर्याउन चाहिँ कतिको सहज असहज छ त?
अब यसलाई भन्नुपर्दाखेरि अब यसलाई सहज नै छ सर, किन भनेदेखि अब यो हाम्रो हेलम्बु गाउँपालिकाको वार्ड नम्बर 6 को बाटो पनि अब यही वर्षदेखि पिच सुरु हुँदैछ। यही वर्षदेखि पिच सुरु हुन्छ। पिच सुरु भइसकेपछि यसपालि लगभग 10 किलोमिटरको चाहिँ पिच हुन्छ। पिच भएपछि यो बाटो चाहिँ अब 24 घन्टा खुल्ला भएको हुनाले हामीलाई अन्त बजार लानुलाई पनि सहज हुन्छ। र यो माथिल्लो बाटो यहीँको बाटो पनि तपाईँको यो पाटी भन्ज्याङ अनि यो तुमसङ सुन्दरीजल चिसोपानी हुँदै आउने बाटो पनि यो पनि तपाईँको हाइवे बन्दैछ। यो बनेपछि यहाँको लागि अन्त बजार लानुलाई पनि एकदम सहज नै।
भनेपछि तपाईँहरूले जे उत्पादन गरे पनि त्यो सहज रूपमा बजार पुग्छ।
हजुर हजुर हजुर
अनि अहिले यो अब फार्म चाहिँ खासमा भन्ने हो भने 5 जना तपाईँहरू पुरुषहरू हुनुहुन्छ, तपाईँहरूकै आफआफ्नो परिवारलाई चाहिँ अब यसको सञ्चालकका रूपमा जोड्नु भएको छ होइन।
हजुर
फार्म दर्ता उहाँहरूकै नाममा रहेछ, तपाईँहरू आफू चाहिँ खटिनु भएको छ।
हजुर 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 हजुर।
पाँचैजना यहाँ उपस्थित भएर दिनै लाग्नुहुन्छ कि कहिलेकाहीँ आउनुहुन्छ तपाईँहरू चाहिँ
हामी यस्तो छ सर, हामी चाहिँ पाँचजना एकचोटि आउनु भ्याइँदैन। कुनैले अब अरू ठाउँहरूको पनि अरू फार्महरूको पनि हामी त्यहाँ अनुगमन केही सिपहरू सिक्नुलाई पनि जान्छौँ।
सिकिन्छ कि भनेर?
हामी एक आपसमा आदान प्रदान गर्न जानुपर्छ र हामी पालै पालो आउँछौँ। पालै पालो आएर एकजना काम गर्ने हाम्रो दुईजना बहिनी, एकजना भाइ र एकजना बहिनीलाई पनि हामीले रोजगार दिएको छौँ। एक वर्ष भइसक्यो उहाँहरूलाई पनि रोजगार दिएर, किनभने हामी अन्तबाट सिकेर आउने, आफ्नो फार्ममा पनि गर्ने र आफूले जानेका बुझेका कुराहरू यो ठाउँमा यस्तो सम्भावना छ है भनेर अरूलाई सेयर गर्ने र हामीले महिला दिदी हाम्रै परिवारको महिलाहरूको नाममा चाहिँ हामीले दर्ता गरेका छौँ। यो फार्मलाई किन गरेको भनेदेखि उहाँहरूलाई कति घरको काम मात्रै पिल्सेर राख्ने, उहाँहरूलाई पनि यस्तो फार्महरू दर्ता गरेर उहाँहरूलाई पनि कतै घुमाउनु, देखाउनु, हेराउनु लग्यो भने उहाँहरूले जान्नुहुन्छ, बुझ्नुहुन्छ भनेर चाहिँ हामीले त्यो गरेका छौँ।
अब 5जना सञ्चालक हुनुहुन्छ, लगानी यति धेरै भइसक्यो होइन, यहाँबाट तपाईँहरूको भविष्यको सुनिश्चितता चाहिँ कतिको भेट्नुहुन्छ, आर्थिक रूपमा कतिको लाभ लिन सकिएला 5जनाले?
हजुर हजुर। अब यो यसमा यस्तो छ सर, अब भनौँ भोलि हामीले यसलाई चाहिँ राम्रैसँग सञ्चालन गर्नु सक्यो भने हामीले सोचेको जस्तो चाहिँ अब भनौँ रिसोर्टहरू बनाउँदै या पर्यटक बाहिर बाह्य पर्यटक आन्तरिक पर्यटकहरूलाई चाहिँ हामीले भित्राउनु सक्यो, उहाँहरूको मन जिताउन सक्यो भने अवश्य छ सर आर्थिक रूपमा चाहिँ केही सुधार आउला, लाभ हुन्छ भन्ने एकदम छ।
राम्रो हुन्छ भन्ने लागेको छ।
र यसलाई चाहिँ सुधार्नु सकेन भनेदेखि चाहिँ आफैमा भर
तपाईँहरू पाँचैजना पहिलेदेखि नै कृषक हो अथवा कतै वैदेशिक रोजगारीबाट फर्किनु भएको अथवा अन्य पेसा व्यवसायमा आबद्ध हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ? के छ पृष्ठभूमि बताइदिनु त।
होइन। यो भन्नुपर्दाखेरि अब यसमा चाहिँ पहिला म चाहिँ पहिला मेरो भन्नुपर्दाखेरि पहिला मेलाम्ची खोलाको किउल बगरमा अघि नै हजुरलाई भनिसकेँ, दर्शकहरूलाई पनि भनिसकेँ होइन। किउलमा पनि
तपाईँ त माछा पाल्ने व्यक्ति, अरूको बारेमा चाहिँ भनिदिनु होला।
72 सालमा त्यो उ गरेको थियो। र खास पेसामा भन्नुपर्दाखेरि म किसान नै हुँ र मेरो व्यापार व्यवसाय पनि छ, एउटा किराना पसल पनि छ मेरो आफ्नै घरमै छ सर।
तल घरमै
र अरू साथीहरू भन्नलाई एकजना चाहिँ हाम्रो पार्टनर पूर्णबहादुर पण्डित भन्ने चाहिँ शिक्षक हुनुहुन्छ एकजना चाहिँ, बाँकी भनेको चाहिँ अब बाँकी तिनजना चाहिँ कृषक नै हुनुहुन्छ।
उहाँहरूको नामसहित अलिकति जोडिदिनु होला।
हजुर
जस्तो एकजना चाहिँ पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ है,
हजुर, पूर्व वडाध्यक्ष सुखराम तामाङ हुनुहुन्छ, उहाँ पनि कृषक नै हुनुहुन्छ।
उहाँको नाम?
र अर्को पूर्णबहादुर पण्डित शिक्षक हुनुहुन्छ र नागपो तामाङ कृषक नै हुनुहुन्छ र एकजना कान्छा तामाङ कृषक नै हुनुहुन्छ र हुनुहुन्थ्यो। र पोहोर दुःखद घटना भयो हामीमा, किनभने दसैँको बेलामै उहाँको बाइकमा एक्सिडेन्ट भएर उहाँ चाहिँ डेथ हुनुभयो र उहाँको छोराले चाहिँ अहिले आफ्नो सेयर सम्हालेर बसिरहनु भएको छ, समीर तामाङ, उहाँ पनि कृषक नै हुनुहुन्छ।
अब के के बनाउने तयारी हुँदैछ, लगानी कति जति पुग्छ होला त?
अब यसमा चाहिँ बनाउने तयारीमा चाहिँ हामीले अघि नै भनिसकेँ हजुर, एउटा
रिसोर्टको कुरा आयो है, त्यो बाहेक तपाईँहरूको रेसवे पनि अझै बन्न बाँकी छ, निर्माणाधीन अवस्थामै छ।
हजुर बन्नु बाँकी छ, हजुर बन्ने अवस्थामै छ र अहिलेसम्ममा 90 लाखभन्दा पनि माथि गइसक्यो। र अब हामी यसलाई एउटा हेक्चरी ट्राउट माछाको भुरा उत्पादन गर्नुको लागि हामीले चाहिँ यो ठाउँको पानीलाई, यो ठाउँको पानीको टेम्परेचर हेर्दाखेरि यो ठाउँमा चाहिँ भुरा माछा एकदम राम्रो हुने भएको हुनाले चाहिँ हजुर हामी भुरा पनि बेच्न सक्छौँ र यो भेगलाई पुग्ने यो सिन्धुपाल्चोक जिल्लाको हेलम्बु पालिका र अरू पालिकाहरू पनि यो जिल्लाभरिले चाहिँ हामी भुरा यहीँ पुग्ने गरेर हामी उत्पादन गर्ने एउटा उद्देश्यले एउटा पहिला त हेक्चरी चाहियो, हेक्चरी घर तयार पार्छौँ हामी, एउटा हेक्चरी तयार पार्छौँ र अर्को वर्षदेखि चाहिँ हामी भुरा यहाँ उत्पादन गरेर हामी यहाँबाट व्यापार के अरे बेच्छौँ पनि।
भुरा बेचेर पनि आर्थिक लाभ लिन सकिन्छ प्रशस्त।
र अर्को भनेको हामी अब रिसोर्ट बनाउने उसमा चाहिँ छौँ, प्लानमा हामी बनाउँछौँ यसलाई पनि। र अब हाम्रो
अहिलेसम्म सबै तपाईँहरूको आफ्नै गोजीबाटै परेको छ पैसा कि अन्य स्रोतहरू केही आएको छ?
हजुर, अहिलेसम्म भन्नुपर्दाखेरि हामीले आफ्नै गोजीबाट पनि हो र सुरुमा र हाम्रो गाउँपालिकाबाट चाहिँ हामीले एउटा हामी यस्तो यस्तो गर्दैछौँ है भनेर एउटा प्रपोजल बुझाएको थियो उहाँलाई चाहिँ। एउटा बुझाएपछि उहाँ गाउँपालिकाबाट चाहिँ हामीलाई 5 लाख रुपियाँ अनुदान दिनुभएको छ।
के को लागि आयो त्यो चाहिँ?
हजुर, अनुदान चाहिँ यो लोकल कुखुरा र कालिज पालन र पाहा पालनलाई भनेर चाहिँ उहाँहरूले अनुदान दिनुभएको थियो। त्यो गरेर पनि हामीले गरेर पनि सकेको छ।
अहिले यो लेभलसम्म आइपुग्दाखेरि तपाईँहरूले गर्नुभएका गल्तीहरू र सिकेका महत्त्वपूर्ण पाठहरू चाहिँ के के रहे? त्यो कुराहरू अरूलाई पनि काम लागोस् भनेर मैले सोधेँ तपाईँलाई।
हजुर, यो अब खोइ गल्ती अब यस्तो सिकेको पाठहरू भन्दाखेरि हामीले चाहिँ के गर्नु पर्ने रहेछ भनेदेखि एउटा हामी कृषिमा आधारित त हुनैपर्छ, हामी किसान हो। कृषि सँगसँगै हामीले चाहिँ के गर्नुपर्ने रहेछ भनेदेखि एउटा व्यापार व्यवसायतिर चाहिँ लाग्यो भने हामीलाई आर्थिकले पनि केही सहयोग हुन्छ र आफ्नो बालबच्चाहरूलाई राम्रो शिक्षा दीक्षा दिनु सक्छ भन्ने हामीले लागिरहेको छ। अहिलेसम्म त हामीले अब लगानी भइरहेको छ। अब अर्को वर्षदेखि चाहिँ केही हामीले आम्दानी लिन्छु भन्ने चाहिँ आशा लिएर हामी अगाडि बढिरहेको छौँ।
यहीँ काम गर्दै गर्दा, यहाँ संरचना बनाउँदै गर्दा, यो पाहा, माछा, कुखुरा, कालिज पाल्दै गर्दाखेरि गरिएका केही गल्तीहरू अथवा सिकिएका महत्त्वपूर्ण पाठहरू के के रहे?
अब यस्तो सर, गल्ती भन्नाले जुनै पनि काम गर्दाखेरि हामीले पुरा तपाईँको यसरी चाहिँ हामी यो ठाउँमा चाहिँ अब भनौँ न यस्तो ठाउँमा चाहिँ यसरी संरचना गर्नुपर्छ है भनेर पुरै नजानेसम्म चाहिँ अब गऱ्यो भने चाहिँ अलिकति गल्ती नै हुँदो रहेछ, किनभने नोक्सान हुँदो रहेछ। हामीले यहाँ तपाईँको पाहा पालनको लागि भनेर ट्याङ्की बनाएको थियो, अहिले दर्शकहरूले फ्रेममा पनि देख्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हामीले त्यत्तिकै अन्जानमा यसमा चाहिँ पाहा हुन्छ भनेर हामीले बनाएर 3-4 लाख रुपियाँ हाम्रो त्यहीँ खर्च भयो। अहिले त्यतिकै बसिरहेको छ, त्यो नहुनेछ हामीले पुरा।
त्यसमा पाहा भएन।
हजुर, अहिले त्यहाँ पाहा बसेन, किन भन्दाखेरि त्यो बस्ने हिसाबले होइन रहेछ। पाले चाहिँ अलिअलि पानी, सिमसर पानी चाहिने त्यो हिसाबले बनायो भने जुनै काम गर्दाखेरि पनि हामीले पहिला बुझेर गऱ्यो भने तपाईँ हामीलाई नोक्सान नहुने रहेछ भन्ने बुझ्यो। र हामीले गल्ती चाहिँ अब भनौँ न नजानी अब त्यत्तिकै भरमा यसरी बनाउँ भनेर अर्को उता ट्राउटको फर्म पनि पहिला वर्षमा सुरुमा बनाउने बेलामा कुनैले पनि अनुभव भएन, अरू ठाउँको फर्मको निर्देशन हेर्नु गएर हामीले बनाएको पनि होइनौँ। र हामीले चाहिँ तपाईँको यस्तो ठाडो बनाएर अलिक छोटो हिसाबले यति मात्र अड्छ, पानी ठुलो भोल्युम छैन भन्ने कुराले चाहिँ माछा भुरा धेर छैन, 5000 मात्रै हो भनेर बनाउँदाखेरि तपाईँको त्यो छोटो भएर त्यसलाई भत्काएर अहिले लामो बनाउनु पर्ने भयो। त्यसमा पनि हाम्रो 4-5 लाख रुपियाँ खर्च भयो। त्यही गल्ती चाहिँ हामीले त्यसरी पायौँ सर। अनि त्यही गल्ती पायौँ कि बुझेर मात्रै गऱ्यो भने हामीलाई फाइदा, जस्तै पनि लगानी गर्दाखेरि जुनै चिजमा पनि बुझेर लगानी गऱ्यो भने केही फाइदा हुने रहेछ भन्ने लाग्यो।
अब तपाईँहरूको सोच अनुसारको, भिजन अनुसारको यो फार्म चाहिँ रेडी हुन कति समय लाग्छ, कहिले देख्न सकिन्छ त्यो अन्तिम रूप?
अब यसलाई भन्नुपर्दाखेरि अब हामीले अझै लगानी गरिरहेको छौँ। आर्थिकले भ्यायो भने चाहिँ हामी अन्तिम रूप हामीले देखाउन चाहेको चाहिँ ग्राहक महानुभावलाई चाहिँ हामीले चाहिँ यो आउँदो वर्षसम्म चाहिँ हामी क्लियर रिसोर्ट बनाएर बस्ने खाने ठाउँ आरामले बनाएर र फेरि त्यो ह्याचरीहरू बनाएर यहीँबाट बुरा उत्पादन गरेर हामी सप्लाई गर्छौँ भन्ने लागि परिरहेको छ। अब लगभग अझै पनि हामी 1-1.5 वर्ष चाहिँ अझै हामीले सोचेको जस्तो पुरा गर्नको लागि चाहिँ अझै 1-1.5 वर्ष लाग्छ नै सर।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा यो फार्ममा आउन चाहने सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई किन भन्दाखेरि यो भिडियो हेरेर यो ठाउँ एकदम पर्यटन क्षेत्र हो र यहाँ किन भन्दाखेरि यो एउटा पर्यटन क्षेत्र पनि हो। यो ठाउँ घुम्यो भने फेरि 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 घुमेर फेरि फर्केर आउने पक्कै पनि मन लाग्नुहुनेछ। आउनुहोस्, घुम्नुहोस्, एकचोटि घुमेर जानुहोस्। र यो ठाउँमा आउनुभयो भने अब जसोतसो हामीले अहिले चाहिँ यहाँ ट्राउट फार्म राखिरहेका छौँ। अब यसलाई चाहिँ हामी यो ठाउँलाई एउटा रिसोर्ट बनाएर भुरा उत्पादन गर्ने ह्याचरी बनाएर उहाँहरूलाई सबै ठाउँ पनि देखाउँछौँ। र यहीँबाट गोसाइकुण्ड पनि नजिकै परिन्छ। यहाँबाट पैदल जाने हो भने हामी यहाँबाट करिब 5-4 घन्टामा हामी गोसाइकुण्ड पुग्न सक्छौँ।
4-5 घन्टामा ठ्याक्कै गोसाइकुण्डै पुगिन्छ।
हजुर, यहीँबाट सर, यहीँबाट 4-5 घन्टा ठ्याक्कै गोसाइकुण्ड पुग्न सकिन्छ। यहीँबाट सर्टकट छ, यहाँबाट ठाडेपाटी उही यही माथि हो।
बाटो राम्रै छ, ठ्याक्कै ठाउँमै पुगिन्छ, है त?
हजुर, बाटो राम्रै छ, हजुर ठाउँमै पुगिन्छ। हजुर, यो हजुर ठाडेपाटी भन्ने पुगिन्छ, अनि ठाडेपाटीबाटै अनि हुँदै गोसाइकुण्ड पुग्ने हो।
कुण्डमै पुगिन्छ।
यहाँबाट हामी आरामले 5 घन्टामा हामी आरामले पुग्न सकिन्छौँ र आउनुहोस्।
ल, अब कोही चाहिँ ग्रेट टेल घुम्न आउनु भएको छ अथवा यही बाटो हुँदै गोसाइकुण्ड जाने सोचमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ यहाँनिर एकचोटि अवश्य आउनुहोला भनेर उहाँले अनुरोध गर्नुभएको छ।
हजुर अवश्य
ल हुन्छ,
हजुर, अवश्य आउनुहोला र हजुरलाई पनि धेरै धेरै भित्र आत्मादेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो यस ठाउँको फार्मलाई प्रचार प्रसार भिडियोमा लिएर प्रचार प्रसार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, सरले समय दिनुभयो, जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी तपाईँको यो फार्म चाहिँ पुरा भएपछि आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्ते।
हस् त, नमस्ते।